ल, ओरिजिनल थारू कल्चर चाहिँ यो हो। यी परेवाको मासु मिठो फत्ती हो राम गर्दै नाच्ने।
पहिला पहिला
अब मछली पाकेको छ भित्र।
फगुवा रुम।
फगुवा रे।
फगुवा।
माछाको डिजाइन हेर त है। त्यो धोती लगाएछ त आधा पुरा देखेछ, के गरेको हँ? नाचेको हो यो।
त्यो उसमा के द्वितीय के भन्छ, जितिया। जितिया नाच हो यो।
जितिया नाच त खटियामा बसेछ रसीको।
पहिला काठेगाडा।
काठीगाडा। आहा। ल गाइस, पुरानो डिजाइनको घरहरू हेर्नु छ भने यहाँ आउनु, चौधरी सिजी ग्रुपको यो भिल्लामा अति नै राम्रो भेडाबारी हर्कपुरनिर। ए सानो सानो खरको जिन्दगी के भरको ऊ खर छाउँदैछन्। अझ खर छाउने कार्यक्रम भएको छ टाइलमाथि, टिनमाथि हो कि टाइलमाथि हो यो? टिनमाथि होइन, टिनै हो। टिनमाथि खर छाउने कार्यक्रम रहेछ। यस्तो राम्रोसँग छाउँदैछन्। ल अति राम्रो, उत्तम छ। ल धेरै राम्रो ठाउँ हेरियो है। यो फुल नि डेन्जर राम्रो हुन्छ नि। यो चाहिँ प्योर थारू कल्चरको है, तुफान रहेछ। ल वा, सुपर सुपर। पुरानो भाँडाहरू हो यो। आहा, रक्सी खाने भाँडा हो कि के हो? ल गाइस, अब के हो, के लेख्छ? कला दीर्घ ओपन एयर म्युजियम, म्युजियम नै रहेछ। ल
Buddha Vatika,
Buddha Vatika,
Zen garden, art residency.
Zen garden
हेर,
आर्टिकल के के छ हेरौँ अब। रमाइलो रहेछ जे होस्। सिजीको चौधरी ग्रुपको यो तपाईँको चाहिँ म्युजियममा आछौँ। के के देख्न पाइन्छ हेर्दै जाऊँ। पैसा त धेरै लिँदो रहेछ त यार। यो केटाकेटीलाई नै हुन्छ, यो लभ पार्क हुन्छ यो।
यो कस्तो हेर्न, कस्तो है, सुनसान छ।
सुनसान रहेछ ल।
कपाल भिजिट चाहिँ यहाँ सही हुँदो रहेछ।
मैले त होटल नै बनाएछ यहाँ भन्ने सोचेको के, जमानामै बनेको हो नि यो त है। यहाँ कमलको फुल छैन, माछा छैन खै।
यो भित्र यो भित्र केही न केही छ, म्युजियम हो यो।
ए ल,
कला दीर्घ भने यो
कला दीर्घ, यो कला दीर्घमा जाँदैछौँ हामी। बाहिरबाट त लाग्छ स्विमिङ पुल माथि।
स्विमिङ
ओहो, लेउहरू अक्सिजन पैदा हुने यस्तै भित्र हो है।
बनाएको हो यो खास लेउले।
हाम्रो अक्सिजन बन्ने भनेको यही लेउभित्र हो।
लेउ भित्र
यो चाहिँ राम्रो बनाएको छ ट्याक्सर। ल यी कमलको फुल अब कहिले फुल्छ?
कमलको यो हो है।
कमलको हो यो, कमलको हो। यसको जरा खान हुन्छ नि त, महँगो पर्छ। यसको जराको मैले प्रायः पकौडा बनाउँथेँ कि। ल गाइड्स, हामी चाहिँ उन्नति कल्चर भिलेजमा छौँ। यहाँ चाहिँ एउटा बनाएको रहेछ सिजीले, चौधरी ग्रुपले, ओल्ड हेरिटेज टाइप, मतलब एन्टिक सामानहरू, जो पुरानो धर्म संस्कृतिका चिजहरू। गार्डन पनि एकदम पर्फेक्सन रहेछ। हामीले त्यो चाहिँ हेर्दैछौँ के हो खास वास्तवमा। यो ऊ बनाउनु खोजेको, म्युजियम बनाउनु खोजेको जस्तो लाग्यो होइन। भिडियो टक्क रहेछ। हामी दाजुभाइ भएर आएको, फर्स्ट टाइम आएको म चाहिँ।
अहिले चाहिँ यहाँ चाहिँ व्यवस्थित गरिएको रहेछ। के हेर्न पाइन्छ भन्ने कुरो थाहा छैन, तर हेर्दै जाऊँ के हुन्छ।
यो त सभा हल जस्तो रहेछ।
सभा हल रहेछ है यो। यिनले कसलाई कुरी छन् बिचरा है। पहिलाको राधेकृष्ण हुन् क्या हो? राधेकृष्ण, राधेकृष्ण हुन्।
राधा राधाकृष्ण।
यो हल रहेछ। टेक्चरल राम्रो बनाएको छ होइन, खडैबाट थारू कल्चरको,
पुरै हेर्नु न, खडैबाट होइन, थारू टाइपको।
थारू कल्चर टाइप। यो शीतलको लागि।
यहाँ त जस्तो गर्मी आयो नि, यो त एकदम नर्मल हुन्छ यहाँ।
जति गर्मी आए पनि चिसो हुन्छ। यस्तै बनाउनु पर्ला कि है। पखाउँदै यताउता। ओरिजिनल म्युजियममा चाहिँ यहाँ आइयो हामी। काठे गाडा पहिलाको यस्तो भएर थोत्रिए ट्र्याक्टर आएपछि। ट्र्याक्टर, ट्रक, बस, मोटरसाइकलले सबै बिगारिसक्यो। ओरिजिनल गइसक्यो, ओरिजिनालिटी सिद्धियो। यी खुरपेटो, यी घन्टी, ल हेर्नु,
घोडा जोड्दाखेरि यो होइन गर्ने।
ल हेर्नु, कुटो कोदालो, पहिला जमानाको कुटो कोदालो। ल हेर्नु, यी राजाहरूको घोडा, पाइपाङ्की घोडा भनेको यो पाइपाङ्की घोडा। कतिदेखि सञ्चालित हो भनिदिनु है। 7 वर्ष। अनि तपाईँले यहाँ के मतलब पर्पजमा जब गर्नुहुन्छ अरे?
म चाहिँ यहाँ हस्पिटालिटी हेर्छु यहाँको। यहाँ चाहिँ 12वटा रुम छ, प्लस एउटा कन्फरेन्स हल पनि छ बिहा पूजा आजको लागि। अनि रेस्टुरेन्ट देख्नु नै भयो, रेस्टुरेन्ट
अनि खाना चाहिँ खास बेसिक गरेर के के पाइन्छ?
बेसिक टिपिकल थारू खानाहरू पाउँछ यहाँ।
टिपिकल थारू खानाहरू, नेपाली खाना
नेपाली खाना सबै खाना पाउँछ, मल्टिकल्चर
सबै। ओके ओके, सुकुटीदेखि लिएर सबै थारूहरूको भक्का सक्का सबै।
सबै सबै।
ओके, कतिजना हुनुहुन्छ सेफहरू?
सेफहरू 2जना,
2। अनि स्टाफहरू छन् टन्नै चल्छ?
स्टाफहरू 19 जना।
19। थारू कल्चरको एकदम राम्रो रहेछ तपाईँहरूको यो। मैले यो चुलाहरू हेर्नु खोजेको, चुलो। ल थारू चुला है साथी, यो थारू चुला, यो थारू चुलो गजब छ थारू चुलो। यो हाम्रो पुरानो जमानाको सिँढी, जाल, छत्री, ए जाल, माछाको जाल, यो लगाउने सिँगार, थारू सिँगार। ल हेर्नु ढडिया, ढडिया रे ऊ पेरुङ्गा, माछा हाल्ने पेरुङ्गा।
अब यो यही
ल यो हो ढडिया खास, ढडिया भनेको यो हो। यहाँभित्र पुरै माछा पर्छ। गजब रहेछ ल, गजब।
ए
यो भुइँ पनि यार। हजुर। आहा, कति राम्रो ट्र्याक्टर यार, कमन, एकदम राम्रो छ। हामी जस्ट हेर्न आएको, मलाई त थाहा थिएन, भाइले लिएर आएको मलाई। काठको बनाएको,
पानी ट्याङ्की दिनुको लागि त्यहीँ हालिदिएको छ उता त्यत्रो जानलाई।
काठको ओरिजिनल टेक्चरल। तलमाथि तलमाथि गरेर बनाएर रहेछ यी। तिनचोटि चारचोटि अप एन्ड डाउन गरेर बनाएर रहेछ। माटोको आर्टिस्ट झुम्मरहरू, कमन। यो चिम्नी, माटोको भाँडाहरू सुकाउने, यिनीहरू फ्रेमभित्रै हो नि बन्ने त, फ्रेममै हो बन्ने,
फर्मा छ कि हातैले हो नि? फर्मा छ कि हातैले हो नि? ए उयसमा हो, ए अँ यहाँ
डाईमा। यहाँ रहेछ त।
फर्मा हो कि उदेको छ नि।
ए यो फर्मामा, यो चारपाटे फर्मा हो, गोलो फर्माहरूको होला। यो रुइँ घुम्छ।
उहाँ तल छ बनाउनु ठाउँ।
ए, यहाँ रहेछ। तपाईँहरूलाई तनखामा राखेको कि आफ्नै हो यो? तनखामा हो।
सिजीबाटै।
हामीले काम पाइन्न यहाँ।
घर चाहिँ कहाँ नि? बेल्दिया। कहाँ कसको छोरी हो? कसको?
क्या क्लियर छ मौसम आज। वा, हिमाल पनि देखिएको। वाह वाह, कति राम्रो सिन गैँडाकोटको। Wow, how beautiful scene, beautiful scene, come on. ल हेर्नु, कति राम्रो सिन छ। आहा, यस्तो के हो भन्नु त? कुन काठ हो यो? यो दाउरा चिर्ने क्रममा भेटिएको। ल हेर्नुहोस् त, सेतो दही जस्तै। यति रातो काठ के को हुनसक्छ? के हुनसक्छ यो रातो काठ? बताउनुहोस् है, के हुनसक्छ? मैले यहाँ दाउरा चिर्ने क्रममा एकदम रातो काठ भेटाएँ। यहाँ पानीमा हाल्दा नि यस्तो रातो भयो। यो रातो काठ चाहिँ के को हुनसक्छ ल बताउनुहोस्। ल हेर्नुहोस् त यहाँ।